यो सरकार बनेदेखि नै विशेष गरी नेकपा एमालेका केही नेताहरू, काङ्ग्रेसका नेताहरूलाई ब्ल्याक लिस्टमा राखेर भटाभट पक्रने तयारी गरेकै थियो। केपी शर्मा ओली पछि नेकपा एमाले भित्र सबैभन्दा बढी टार्गेट गरिएको नेता महेश बस्नेतजी। अब जो बलियो छ त्यसलाई टार्गेट गर्ने त नियमै छ। अब अदालतमा विचाराधीन रहेको कुनै मुद्दाको आधारमा हिजो हतार हतार उजुरी दर्ता गरेर यो सरकार त्यो प्रोसेसमा लागेको छ भन्ने कुरा आयो र सादा पोसाकको प्रहरी पनि खटाएको छ भन्ने कुरा आयो। महेश बस्नेतजीले चाहिँ म कतै भागेको छैन, म जनताकै बिचमा छु र यो ढङ्गले मिडिया ट्रायल नगरियोस् भन्नुभएको छ। पहिलो कुरो, आज सत्तामा पुगेकाहरू हिजो आन्दोलनकारी थिए, भोलि फेरि कुनै भविष्यको कालखण्डमा उनीहरूले सत्ताबाट हात धुनु पर्यो भने उनीहरू पनि आन्दोलनकारी हुन सक्छन्। डेमोक्रेसीमा आन्दोलन गर्ने स्वतन्त्रता पनि छ। हाम्रो कन्स्टिट्युसनले, संविधानले फ्रिडम अफ स्पिच अर्थात् अभिव्यक्ति स्वतन्त्रता निश्चित गरेको छ। त्यसकारण शान्तिपूर्ण तरिकाले, प्रजातान्त्रिक तरिकाले आफ्ना विचार राख्न पाउनु, अभिव्यक्ति स्वतन्त्रता हुनु, नारा जुलुस गर्न पाउनु संवैधानिक अधिकार हो। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। भ्रष्टाचारी विरुद्ध निर्मम तरिकाले सरकार पेश आओस्, हामी समर्थन गर्छौँ। नेपालमा सबै विवरणहरू अप टु डेट छ। तपाईँलाई एउटा म याद दिलाउँछु, बर्तोल्ट ब्रेख्तले भनेका छन् कि हामी अँध्यारोको बिचमा पनि जुनकुरी जस्तो धिपधिपे उज्यालोको खोजी गर्छौँ। विश्वप्रसिद्ध जर्मन साहित्यकार नाटककार बर्तोल्ट ब्रेख्तले भन्नुभएको छ, झापाको कमल गाउँ विकास समितिमा 1400 बिघा जमिन खरिद गरेर विशेष औद्योगिक पार्क निर्माण गर्दै थियो पूर्ववर्ती केपी शर्मा ओलीको सरकारले। त्यसको एमओयुमा सिग्नेचर भयो। बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभले करिब करिब दशौं खर्ब रुपियाँ नेपालमा लगानी गर्दैछ। अस्ति केपी शर्मा ओलीज्यूले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर उहाँले बेल्ट एन्ड रोड इनिसिएटिभको एमओयुमा हस्ताक्षर गरेर नेपालमा अब लगानी आउन ठिक्क छ। अब सुदन गुरुङजी गृहमन्त्री हुनुभन्दा अगाडि नाका नाकामा गएको हुनाले चीनले अघोषित नाकाबन्दी लगायो भन्ने कुरा हर्क साम्पाङले गर्नुभएको छ। मुगल बादशाहले इतिहासमा पहिलो जेल बनाएका थिए, त्यो जेलमा आफै परेका थिए। गौरीबहादुर कार्कीको आयोग पूर्वाग्रही भएको छ। कामहरू गर्नुपर्छ, दिगो विकास गर्नुपर्छ, धारा टारेर हुँदैन, किनभने भोलिका दिनमा अदालतले पनि दोषी ठहराउने गरी कसुरदारहरूको प्रमाण सङ्कलन गर्नुपर्छ। नेपाल र चीन बीचको सम्बन्ध भनेको त चाउ एनलाई र बीपी कोइरालाको बीचमा छलफल हुँदा sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो छ। पहिला चोमोलुङमा भनेर त्यसलाई तिब्बती भाषामा नामाकरण गरिएको थियो। तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले छलफल गरिसकेपछि, राजा महेन्द्रले छलफल गरिसकेपछि माओ सेतुङको विश्वासपात्र तत्कालीन प्रधानमन्त्री चाउ एनलाईले सगरमाथा भनेको नेपालकै हिमाल हो, सर्वोच्च हिमाल भनेर मान्यता दिनुभयो। अन चाइना ओल्ड अर्डर जस्तो विश्वप्रसिद्ध कृति लेख्ने all time best legendary American विदेश मन्त्री हेनरी किसिन्जरले तत्कालीन राष्ट्रपति रिचर्ड निक्सनको इसारामा, जसले नोबेल पुरस्कार पनि पाउनुभयो, हेनरी किसिन्जर विश्वकै महान विद्वान, अस्ति झन्डै 100 वर्षको उमेरमा भगवानको प्यारो हुनुभयो, वा तत्काल विशेष विमान चार्टर विमानबाट चीन ओर्लिनुभयो र त्यसपछि रिचर्ड निक्सनको भिजिट गराउनु भयो र पिङपङ डिप्लोमेसी भनिन्छ त्यो ब्याडमिन्टन टेबल टेनिस खेलबाट सुरु भएको कूटनीति। बेजिङ राजधानी भएको साङ्घाई औद्योगिक सहर भएको चाइना हो, दुईवटा चाइना छैन, ताइवान छुट्टै हो, चीन छुट्टै हो भनेर उसले मान्यता दियो। व्यवहारमा फेरि ताइवानलाई चीनबाट अलग थलग गर्ने, तिब्बतलाई चीनबाट अलग थलग गर्ने सरकारमै थिए। दलाई लामा पहिला 1959सम्म भागेर यिनी अमेरिका शरण लिए, भारतमा आएर धर्मशाला स्थापना गरे। गम्भीर किसिमको अवस्थामा हामी छौँ। अब महावीर पुनको कुरामा जाउँ। महावीर पुनजीको एउटा भिडियो हेरौँ है पहिला। उहाँले बडो सादगीको परिचय दिनुहुन्छ, मान्छेले वाओ भन्छन्। अब उहाँले आफ्नो जुत्ता पनि कसैलाई लगाउन दिइरहेको अवस्था देखिन्छ। त्यो त वास्तवमा सामन्ती राजा महाराजाहरूले गर्थे।
यिनी पनि महाराजा भन्दा चाहिँ कम रहेनछन् है। ल हेर्नुहोस् त दर्शकवृन्द, अब हुँदा हुँदै यतिको मान्छेले ल हेर्नुहोस् त मोजा समेत अर्कालाई लगाउँदै रहेछन् नि।